नमस्कार साथीहरू, अब हामी चाहिँ यो ट्याबको टच र डिस्प्ले फेर्दैछौँ। हामी यो क्यान भन्ने ट्याब हो, यसको बिग्रिया छ, यसको हामी फेर्ने कोसिस गर्दैछौँ। नयाँ डिस्प्ले र टच हाल्नुपर्ने छ हामीले। अब यसको काम केही पनि गर्दैन, आधी डिस्प्ले गएको छ र टच हुँदैन। यो टचको लागि हामीले सुरुमा खोल्नुपर्ने हुन्छ, यो बिस्तारै खोल्नुपर्ने हुन्छ। दुइटै गएको छ, टच र डिस्प्ले। हामी बिस्तारै हेर्दैछौँ। अब यसलाई हामीले पछाडि खोलिसकेको छौँ, पछाडि खोल्नुपर्छ बिस्तारै गरेर। यो पहिला सबभन्दा सुरुमा चाहिँ हामीले ब्याट्री खोल्नुपर्छ। यसको सबै चेक गर्नु पर्यो, सबै के के छ कस्तो छ। पहिले सबभन्दा सुरुमा ब्याट्री सोल्डरले तपाईँको निकाल्नुपर्छ, बिस्तारै निकाल्नुपर्छ। टच गर्नु हुँदैन, सर्ट हुनसक्छ। सर्ट हुन्छ भनेर बिस्तारै टचले गर्ने। अनि त्यसपछि ब्याट्री निकाल्नुपर्छ। हामीले ब्याट्री निकाल्दैछौँ, ब्याट्री पनि बिस्तारै निकाल्नुपर्छ। हामीले त्यो पाताले हालेर निकाल्नुपर्छ यो, किनकि ब्याट्री बेसगरी तान्यो भने भित्रको निस्किन सक्छ। अनि यो पाताले हामीले ब्याट्री निकाल्दैछौँ। तपाईँ हेर्दै आउनु होला कसरी बनाउँदो रहेछ ट्याब, कसरी ट्याबको डिस्प्ले कसरी फेर्दो रहेछ हेर्नुहोस् तपाईँ। अब तपाईँहरूले आफूहरूले पनि यस्तो हेरेरै गर्न सक्नुहुनेछ। यो अब ब्याट्री खोल्दैछौँ हामी। ब्याट्री बिस्तारै निकाल्नुपर्छ। यो ब्याट्रीलाई धेरै प्रेस गर्नु हुँदैन, भित्र पत्ता बिस्तारै त्यो खोल्ने हुन्छ, त्यसले निकाल्नुपर्छ बिस्तारै। ब्याट्री निकालिसक्यो हामीले, अब ब्याट्री निकालिसक्यो। ब्याट्रीलाई राखेर अब यसको सबै चेक गरेर के के छ सबै हेरेर अब निकाल्नुपर्छ। सबभन्दा सुरुमा हामीले तपाईँको यो टचको कनेक्टर निकाल्नुपर्छ। टचको कनेक्टर, त्यो यो टचको कनेक्टर र डिस्प्लेको कनेक्टर निकाल्ने। टचको कनेक्टर निकाल्दैछौँ, यो ट्विजरले हामी निकाल्दैछौँ पहिला सबभन्दा टचको, अनि त्यसपछि डिस्प्लेको। हामीले डिस्प्लेको कनेक्टर निकाल्दैछौँ। यो डिस्प्लेको कनेक्टर निकालेपछि हामीले सबै यहाँको सबै बोर्डहरू बिस्तारै निकाल्नुपर्छ। यसको पेजहरू निकाल्नुपर्छ। यसको पछाडि ब्याक कभरमा हामीले ब्याक कभर खोज्दैछौँ। ब्याक कभरको भित्र हाल्नुपर्छ, किनकि यो हराउन सक्छ। ल हामीले अब यो सबै निकालिसक्यौँ, त्यो डिस्प्ले र टच सबै निकालिसक्यौँ। डिस्प्ले र टच होइन, त्यो बोर्ड निकालिसक्यौँ हामी, बोर्ड निकालेर तल राखेको छौँ। अब डिस्प्ले निकाल्दैछौँ हामीले। डिस्प्ले निकाल्ने, डिस्प्लेलाई अब बिस्तारै प्रेस गर्ने, त्यहाँ डिस्प्लेलाई उ गर्ने, बिस्तारै निकाल्ने। डिस्प्ले फुटेको भए पनि अब अरू डिस्प्लेको घेराहरू बिग्रिन्छ भनेर, त्यसको बिग्रिन्छ भनेर बिस्तारै निकाल्नुपर्छ। हामीले निकाल्दैछौँ हामी त्यसपछि बिस्तारै निकाल्दैछौँ। यो बिस्तारै निकाल्नुपर्छ, धेरै जोडले गर्नु हुँदैन, भित्रको अरू अरूलाई मार पर्छ, अरू अरू बिग्रिन सक्छ। हामीले यो निकाल्दैछौँ, बिस्तारै निकाल्ने, डिस्प्लेले धेरै प्रेस गर्नु हुँदैन, निकाल्ने बिस्तारै निकाल्ने। अब डिस्प्ले निकालिसक्यो हामीले, हेर्नुहोस् डिस्प्ले फ्रेस देखिन्छ तर फुटेको छ भित्र। अब टच निकाल्नु पऱ्यो हामीले, यो सबै टच निकाल्नु पऱ्यो। टच निकाल्न यो बोर्डको सबै सामान बिस्तारै निकालेर राख्नु पऱ्यो। त्यसपछि अब टचलाई निकाल्ने, कसरी निकाल्ने भन्दाखेरि हट गनले, यो हट गन हुन्छ, यसमा तातो हावा आउँछ, यसले यसो उता दायाँ बायाँ तताएर तताएर निकाल्नुपर्छ। तताउँदैछ हामी, यसलाई हट गन भन्छ। हट गनले तताउँदैछ, हट गनले तताउँदैछ, हट गनले तताउने तताउने तताउने, कम्तीमा 2-3 मिनट, 2-3 मिनट जति तताउनुपर्छ। तताएपछि हामीले हेऱ्यो, हाल्यो, ट्राई गर्नको लागि हालिसक्यो, ट्राई गर्नको लागि निकालेर पनि हालिसक्यो हामीले। अब यो चेक गर्नु पर्यो भनेर चेक गर्दैछौँ हामी। ल आयो, सबै हालिसक्यो। हेर्नुहोस्, हाल्ने तरिका चाहिँ अलिक छोटोमा देखाएको छ। भयो हाम्रो, अब सफल भयो हाम्रो। यी यसरी चेक गर्नुपर्छ। टच पनि डिस्प्ले पनि आयो, तर यसको लक प्याटर्न थाहा नभएर हामीले त्यतिकै चेक गरेको मात्रै हो। ल हाम्रो क्लियर भयो, अब यो टच डिस्प्ले राम्रै आयो। अब यति गरिपछि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।